नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। कुनै पनि देशको सबैभन्दा ठूलो स्रोत भनेको जनशक्ति हो। जनशक्ति रचनात्मक र आत्मविश्वास सहितको भएन भने त्यो देशको भविष्य अन्धकार हुन्छ। नाटक र बालबालिका, हकीका किशोर। नाटक त्यस्तो माध्यम हो जसले बालबालिकालाई रचनात्मक, आत्मविश्वास, सहकार्य र समन्वय जस्ता कुरा सिकाउँछ र उनीहरूलाई दक्ष जनशक्ति बनाउन मद्दत गर्छ।
मैले गर्दा मानिसहरूले देख्छन् धेरै दूर दूर। अरे वाह वाह, त्यसैले त म हुँ फर्सी बहादुर।
फर्सी, काँक्रो, खुर्सानी जस्ता तरकारी बनेका यी बालबालिका एउटा बैठक बस्दैछन्।
सकिँदैन यो मुढा पनि लगाउँ कि?
किनभने यी तरकारी बीच को सानो र को ठूलो भनेर विवाद भएको छ।
मलाई खाइसी त पानी नखाँदा नि हुन्छ।
बैठक बसेपछि बल्ल थाहा भयो, हरेक तरकारीको आआफ्नो फाइदा हुन्छ। काठमाडौँ किर्तिपुरमा रहेको थिएटर मलले बिदाको सदुपयोग गर्न बालबालिकालाई हप्ता दिने नाटक प्रशिक्षणको तालिम दिएको थियो। सोही अन्तर्गत उनीहरूले नाटक प्रस्तुत गर्दैछन्। बालबालिकालाई समाजसँग जोड्न, हरियो सागसब्जीको महत्त्व बुझाउन र जनावरप्रति सद्भावना जगाउन पनि नाटक कार्यशालाको आयोजना गरिएको थियो।
म ड्रामा छोरी बनेँ होइन, कस्तो अनि पप्पी नदिनु भयो अनि एउटा परेवा खस्यो नि त, अनि मैले मम्मी मम्मी भनेर बोलाएँ। परेवा खस्दा चाहिँ कस्तो त्यो होइन फिलिङ भयो क्या मलाई, त्यो परेवा खसेर होइन मैले त्यो पाउनु नि कस्तो रमाइलो भइरहेको छ क्या मलाई फिलिङ त्यस्तो टाइप्सको आयो।
मलाई पहिला केही आउँदैन थियो, अनि केदार सरले मलाई यो गर यो गर्नुपर्छ भनेर सिकाउनु भयो। अनि त्यहाँदेखि चाहिँ अलिक म डेभलप हुँदै गएँ। अनि बिस्तारै अलिकति त्यो लाज साज हट्न लाग्यो। फर्स्ट टाइम गर्दा त एकदमै अब अकवर्ड फिल हुन्छ नि त, अब के मिले ला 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 आज बिग्रिने भयो, आज चाहिँ गाली खाने भयो हुन्थ्यो। अनि मजा आयो, आफ्नो कन्फिडेन्स लेभल बढाउनु पर्छ भनेर सिक्यो। अनि ड्रामा भनेको चाहिँ एउटा नाटक हो, अनि ड्रामाबाट हामीले धेरै कुरा सिक्न सकिन्छ।
यहाँ चाहिँ अझै मजा मजा कुरा सिक्न थालेँ अनि साथीहरू नयाँ नयाँ साथीहरू राम्रा पनि बनाउन थालेँ।
बालबालिकालाई नाटक बाहेक माटोको भाँडाबाट विभिन्न सामग्री बनाउन पनि सिकाइएको थियो।
म पनि पप्पीसँगै खेल्छु नि।
यसरी आफूले सिकेका कुराहरू भने कार्यशालाको अन्तिम दिनमा बालबालिकाले आफ्ना अभिभावकको सामु प्रस्तुत पनि गरेका थिए।
आठौं राष्ट्रिय खेलकुदमा विभिन्न टोलीबाट हकी खेल्ने अधिकांश सदस्य भारतमा पढ्ने किशोरहरू हुन्। उनीहरूको अनुभव गजबै छ।
आठौं राष्ट्रिय खेलकुद अन्तर्गत नेपालगञ्जमा भएको पुरुष हकीका धेरैजसो खेलाडी भारतमा पढिरहेका किशोरहरू छन्।
एक्चुअली के हो कि मेरो पढाइ लेखाइ जो पनि छ इन्डियामा भइरहेछ, त्यसकारण इन्डियामा हकी धेरै राम्रो छ नेपालबाट। त्यो त शीर्षको टप 5 टिम मान्छन् इन्डिया, त्यसकारण त्यहीँ सिकिरहेको छु गेम, त्यही सिकेको अनुभव यता काम लागिरहेछ।
नेपाल प्रहरी टिममा 7 जना, 5 नम्बर प्रदेशमा 6 जना र सुदूरपश्चिम प्रदेशबाट खेलेका 4 जना खेलाडीहरू भारतमा बस्ने नेपाली विद्यार्थीहरू थिए।
राम्रो लागिरहेछ मलाई, यहाँको सबै सुविधा उविधा सबै राम्रो छ, गेम पनि राम्रो छ हामीहरूको सबैको।
आठौं राष्ट्रिय प्रतियोगिताको उपाधि जित्ने चाहनाका साथ प्राय सबै टिमहरूले राम्रा खेलाडीहरू खोज्न थाले। खेलाडी खोज्ने क्रममा नेपालमा आएर राष्ट्रिय टिममा खेल्ने प्रस्ताव आएपछि उनीहरूले आफ्नो देशमा आएर राष्ट्रिय प्रतियोगिता खेल्ने मौका पाएका हुन्।
दुइटै टिम ठिकै थियो, दुइटै अब हार जितको गेम हो, दुइटै टिमलाई राम्रो फाइटिङ दियो, टक्करको म्याच चल्यो, त्यही लक हो, हार्ड लक, जसको लक थियो त्यो जित्यो, जसको लक थियो त्यो हार्यो।
यी किशोरहरूले नेपालबाट राष्ट्रिय टोलीमा प्रतिनिधित्व गरिसकेका खेलाडीकै हाराहारीमा आफ्नो खेल देखाएका थिए।
हस्, आजलाई यति नै। अनि नयाँ पुस्ता हेर्नु भएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब र फेसबुकमा पनि भेट्दै गर्नुहोस्।
अहिलेलाई बाई।